हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा हजुरहरूले म्याथ बुकको पेज नम्बर 124 पल्टाउनु भयो भने त्यहाँनिर हाम्रो क्वेसन नम्बर 8 भनेर लेख्या होला है। हो, आज हामी क्वेसन नम्बर 8 को सबै क्वेसनहरू सल्भ गर्छौँ है त। ल अब हामी सुरु गरौँ। ल क्वेसन नम्बर 8 मा के भनेको छ त? सिम्प्लिफाई भनेको छ है। अब यसमा हामी यसलाई सबैलाई सिम्प्लिफाई गर्ने कि हामी। ल अब यसको एन्सर कसरी लेख्ने म सिकाउँछु है त। हामी क्वेसन नम्बर 8 को ए नम्बर सल्भ गरौँ है त। यसमा हामी के गर्नुपर्ने त? हामी सिम्प्लिफाई गर्नुपर्ने हो कि। यसको मिनिङ के हो भने चाहिँ नि, अब यसमा इन्डिसेसको कुन कुन रुल लाग्छ त, हो त्यो इन्डिसेसको रुलहरू लगाएर हामी सल्भ गर्ने हो कि। यसमा के छ त हाम्रो सर र यहाँनिर केही 3 दिएको छ, एक्स दिएको छ, वाइको पावर 4 दिएको छ, अनि ब्राकेट दिएर पावर 2 दियो हो। अब यसरी ब्राकेट दिएर पावर 2 दिएपछि के भयो त? अब यहाँनिर यो पावर 2 हामी सबैलाई बाँड्ने हो नि होइन र। अब यो ब्राकेटको बाहिरपट्टि 2 छ नि, यो पावर 2 हामी सबैलाई बाँडिदिने हो, त्यति नै काम छ यसमा अब है। यसमा अरू खासै के गर्नु पर्दैन हामीले। ल अब यो पावर 2 सबैले बाँडौँ है त। अब यो पावर 2 हामी 3लाई पनि बाँड्ने हो, यो पावर 2 हामी एसलाई पनि बाँड्ने हो, यो पावर 2 हामी वाइलाई पनि बाँड्ने हो नि है, सबैले बाँड्ने हो नि त। ल अब यो पावर 2 मैले 3लाई दिएँ भने के हुन्छ त? 3को पावर 2 हुन्छ है। अब यो पावर 2 मैले एसलाई दिएँ भने के हुन्छ त? एसको पावर 2 हुन्छ। अब यो पावर 2 मैले वाइलाई दिएँ भने के हुन्छ त? अब वाइसँग पावर 4 छ नि होइन र है, यो पावर 4 पहिलेदेखि छ। अब यो पावर 2 मैले फेरि अब वाइलाई दिएँ भने त यो पावर 2 र यो पावर 4 मल्टिप्लाई हुन्छ, यसरी कुरा हुन्छ। ल यति भयो। अब 3को पावर 2 भनेको कति हो त? 9 भयो। अनि यो एक्सको पावर 2 यति लेख। अब यहाँनिर 4 इन्टु 2 कति हुन्छ त? 8 हुन्छ। सक्यो एन्सर, यति एन्सर हो। ल अब हामी क्वेसन नम्बर बीलाई हेरौँ है। ल यसमा के छ त्यहाँनिर? अब यसमा पनि अब यहाँनिर 4 छ, यहाँ ए छ, बी छ है। यहाँनिर ब्राकेट दिएर पावर 3 छ नि होइन र। अब यो पावर 3 हामी सबैलाई बाँड्ने, अब सबैलाई दिने यो पावर 3 है। अब यो पावर 3 मैले 4लाई दियो भने के हुन्छ त? 4को पावर 3 हुन्छ। यो पावर 3 मैले एलाई दियो भने के हुन्छ त? ए को पावर 3 हुन्छ। अब यो पावर 3 मैले बीलाई दियो भने के हुन्छ त? बीको पावर, अब यो बीसँग पावर 3 छ पहिलेदेखि हो, पहिला यो पावर 3 यहाँ सार। अब यो पावर 3 फेरि मैले बीलाई दिएँ भने के हुन्छ त? अब बी यो पावर 3 र यो 3 मल्टिप्लाई हुन्छ यसरी है। ल अब 4को पावर 3 भनेको कति हुन्छ त? 4को पावर 3 भनेको 64 हुन्छ क्या है। तिमी क्यालकुलेटरमा हिसाब गरेर 64 एन्सर हुन्छ है। अब यो एको पावर 3 यहाँ लेख। अब 3 3 कति हुन्छ त? 9 हुन्छ। सक्यो एन्सर, यति एन्सर हुन्छ। ल अब हामी सी नम्बरलाई हेरौँ है। ल यसमा हेर त, अब यसमा अब यो भित्र हाम्रो यहाँनिर एउटा ब्राकेट दिएको छ, अनि त्यो ब्राकेटभित्र हाम्रो 5ab लेखाएको छ। अब यो ब्राकेटभन्दा बाहिरपट्टि यहाँ पावर छ भनेर त्यहाँनिर यहाँ पावर दिएकै छैन भन्छ। अब यस्तो, अब हाम्रो अब यो क्वेसन हाम्रो यस्तोवाला क्वेसन होइन, अब पावर बाँड्नेवाला क्वेसन होइन यो। अब है यसमा यहाँनिर बाहिरपट्टि पावर दिएको छैन नि त, त्यही भएर पावर यसमा बाँड्नु परेन। अब हेर त, अब यहाँ पनि एउटा बी लेखाएको छ नि है, फेरि यहाँ ब्राकेट दिएर फेरि यहाँ बी लेखाएको छ नि होइन र। अब यसको मिनिङ के भन्छ नि, अब यहाँनिर पावर छैन होइन, भनेपछि पावर बाँड्नु परेन। अब यहाँ बी छ, अब यो भित्र पनि बी छ नि होइन र। अब यो र बी र यो बी हामी मल्टिप्लाई गर्न मिल्छ क्या, किनकि यस्तो र यस्तो बिचमा यहाँनिर के छैन भने चाहिँ यहाँनिर मल्टिप्लाई छ, यहाँ के छ यहाँनिर मल्टिप्लाई छ यहाँनिर है। कुरा बुझ्यो नि? भनेपछि अब यो बी र यो बी बेस सेम भयो। अब यसलाई बरु हामी सल्भ गर्न मिल्छ हामी है। अब यो 5लाई यहाँ सार, यो एलाई यहाँ सार, अब यहाँ पनि बी यहाँ पनि बी छ नि, बेस सेम भयो है। अब यो बीको पावर 3 छ, अब यो बीको पावर के छ भने यहाँनिर 1 छ यहाँनिर होइन। अब बेस सेम भयो, बिचमा मल्टिप्लाई छ भने पावर के हुन्छ त? अब पावर हामी एड गरिदिने हो, यसरी गर्न मिल्छ कि हामीले है। ल अब 3 प्लस 1 कति हुन्छ त? 4 हुन्छ। सक्यो एन्सर, यति एन्सर हो। ल अब हामी क्वेसन नम्बर डीमा हेरौँ है। ल यसमा हेर त, यहाँनिर ब्राकेट छ हो। अब यो ब्राकेटभित्र हाम्रो 6 छ, वा एक्स छ अनि वाइ छ है, यति कुरा छ है। तर अब यो ब्राकेटभन्दा बाहिरपट्टि हाम्रो यहाँनिर पावर छैन नि यहाँनिर। जसरी हाम्रो क्वेसन नम्बर एमा पावर थियो यहाँनिर बाहिरपट्टि यसरी पावर थियो, यहाँ पनि पावर थियो, अनि हामी पावर सबैले हामी बाँडेको थियो हामीले है। तर यसमा हाम्रो यहाँनिर बाहिरपट्टि पावर छैन भनेपछि यसमा अब हामी पावर बाँड्नु परेन। फेरि अब यहाँ हेर त, अब यता पनि यहाँ ब्राकेट दिएर अनि भित्र के कुरा दिएको छ होइन र। अब यसमा पनि पावर के कुरा दिएको छैन भनेपछि अब यसमा हामी पावर बाँड्ने कुरा होइन कि। यसमा अब हाम्रो अब यो बेसहरू सेम छ कि छैन, यो यहाँ पनि एस यहाँ पनि एस है, बेस सेम छ भने अब मल्टिप्लाई गर्ने कि। अब कुरा बुझ्यो नि? अब यो ब्राकेट र यो ब्राकेट बिचमा यहाँनिर मल्टिप्लाई छ यहाँनिर, कुरा बुझ्यो नि? भनेपछि अब यसमा यो नम्बर यो नम्बर मल्टिप्लाई गर्ने है, नम्बर नम्बर मल्टिप्लाई हुन्छ, यो एस एस मल्टिप्लाई हुन्छ, वाइ वाइ मल्टिप्लाई हुन्छ, त्यो मल्टिप्लाई गर्ने यसमा। अब कुरा बुझ्यो नि? पहिला सुरु के भने नि, पहिला नम्बर नम्बर एक ठाउँमा राखौँ पहिला है। यो 6 भन्ने नम्बर भयो, यो 6 यहाँ लेख। अब यो 3लाई पनि अब यहाँ लेख। अब यो बिचमा मल्टिप्लाई छ नि होइन र, त्यही भएर यो नम्बर यो नम्बर मल्टिप्लाई हुन्छ। कुरा बुझ्यो नि होइन र? यो नम्बर यो नम्बर यसरी मल्टिप्लाई गरेर सार है। अब फेरि अब यो एस एसलाई सल्भ गरौँ है त। यहाँ पनि एस छ, यहाँ पनि एस छ, भनेपछि यहाँनिर एउटा एस लेख, अब बिचमा मल्टिप्लाई छ, मल्टिप्लाई गर, फेरि यो एस यहाँ लेख, एसको पावर 2 छ, यो एस पावर 2 लेख है। फेरि अब यो वाइ वाइ एक ठाउँमा राख, फेरि यहाँ वाइ लेख, फेरि बिचमा मल्टिप्लाई छ मल्टिप्लाई गर है, वाइको पावर 5 यहाँ लेख, यहाँ वाइको पावर 4 यहाँ लेख। यति कुरा बुझ्यो होइन र? ल है, पहिला नम्बर नम्बर मैले एक ठाउँमा राखेको हो, यो एस एस मैले एक ठाउँमा राखेको हो, फेरि यो वाइ र वाइ हामी एक ठाउँमा राखेको हो। कुरा बुझ्यो?
अब 6 3 कति? अब 18 भयो। अब यो एक्सको पावर यहाँनिर केही छैन नि, यहाँनिर एक्सको पावर 1 छ। अब यहाँ पनि एक्स, यहाँ पनि एक्स, बेस सेम भयो, बिचमा मल्टिप्लाई छ भनेपछि पावर के हुन्छ त? एड हुन्छ। भनेपछि 1 प्लस 2 गर्ने यहाँनिर। फेरि यहाँ पनि वाइ, यहाँ पनि why, base same भयो, बिचमा मल्टिप्लाई छ भनेपछि पावर के हुन्छ त? एड हुन्छ यसरी। ल, फेरि यहाँ 18 लेख। अब एक्सको पावर 1 प्लस 2 कति हुन्छ त? 3 हुन्छ। फेरि यहाँनिर वाइको पावर 5 प्लस 4 कति हुन्छ त? 9 हुन्छ। सक्यो एन्सर। ल, अब हामी ई नम्बर सल्भ गरौँ है त। ल, यसमा के छ यहाँनिर? अब यसमा पनि यहाँनिर ब्राकेट दिएको छ, अब यो भित्र केही कुरा दिएको छ, यहाँ पनि ब्राकेट दिएको छ, यो भित्र केही कुरा दिएको छ है। तर ब्राकेटभन्दा बाहिरपट्टि यहाँनिर केही पावर दिएको छैन यहाँनिर। यहाँनिर केही पावर दिएको भए त्यो पावर सबैलाई मल्टिप्लाई गर्नु पर्थ्यो हामीले, यो पावर सबैले बाँड्नु पर्थ्यो हामीले होइन। अब यहाँ बाहिरपट्टि पावर छैन, मतलब यसमा के गर्ने त अब हामी? अब यो नम्बर नम्बरलाई मल्टिप्लाई गर्ने, यहाँ बिचमा मल्टिप्लाई छ नि त, त्यही भएर यो नम्बर यो नम्बर मल्टिप्लाई हुन्छ, यो एक्स यो एक्स मल्टिप्लाई हुन्छ, यो वाइ यो why multiply हुन्छ। ल, पहिला हामी नम्बर नम्बर एक ठाउँमा राखौँ है त। ल, यहाँनिर -2 छ, -2 यहाँ लेख, मल्टिप्लाई लेख, अब यो 3 यहाँ लेख। ल, नम्बर नम्बर ठाउँमा भयो। अब यो एस एस एक ठाउँमा राखौँ है त। यहाँ एस लेख, फेरि मल्टिप्लाई गर, फेरि एस यहाँ लेख, फेरि यो why why एक ठाउँमा राखौँ है त। ल, यहाँनिर वाइको पावर 3 यहाँ लेख, फेरि मल्टिप्लाई लेख, फेरि वाइ लेख। यसरी हामी गर्ने हो कि कुरा बुझ्यो नि है। नम्बर नम्बर एक ठाउँमा राख्ने अनि बिचमा मल्टिप्लाई लेख्ने, फेरि एस एस एक ठाउँमा राख्ने, फेरि बिचमा मल्टिप्लाई लेख्ने, फेरि why why एक ठाउँमा राख्ने, फेरि बिचमा मल्टिप्लाई लेख्ने। यसरी हामी सार्ने क्वेसनलाई है, यसरी यसलाई मिलाउने कि है। ल, अब -2 इन्टु 3 कति हुन्छ भन त? अब क्यालकुलेटरमा हिसाब गर है, -2 इन्टु 3 कति हुन्छ त? -6 एन्सर हुन्छ। अब यो एस इन्टु एस कति हुन्छ होला भन त? अब यो एसको पावर यहाँ के छ भने यहाँनिर 1 छ, अनि यो पनि एसको पावर यहाँ के छ भने यहाँनिर यहाँ पनि 1 छ। अब बेस बेस सेम छ, बिचमा मल्टिप्लाई छ भने पावर के हुन्छ त? एड हुन्छ। पावर यसरी एड गरिदिने है। अब वाइको हेरौँ, यहाँ पनि वाइ, यहाँ पनि why, base same भयो। अब यो वाइको पावर 3 छ, अब यो वाइको पावर यहाँ के छ भने यहाँनिर 1 छ। अब बेस बेस सेम भयो, बिचमा मल्टिप्लाई छ भने पावर के हुन्छ त? एड हुन्छ। यसरी एड गर्ने। ल, अब 1 प्लस 1 कति हुन्छ त? 2 हुन्छ। 3 प्लस 1 कति हुन्छ त? 4 हुन्छ। सक्यो एन्सर, यति एन्सर हो। ल, अब हामी एफ नम्बर हेरौँ है त। ल, यसमा के छ यहाँनिर? यसमा पनि हाम्रो ब्राकेटभित्र के कुराहरू दिएको छ है, यहाँ पनि ब्राकेटभित्र के कुरा दिएको छ, तर ब्राकेटभन्दा बाहिरपट्टि यहाँ केही पावर दिएको छैन र। भनेपछि अब हामी के गर्ने त? हामी अब पावर यहाँ दिएको छैन भने पावर हामी बाँड्ने होइन क्या अरे। अब हामी के गर्ने त? हामी यो ब्राकेटभित्र कुराहरू र यो ब्राकेटभित्र कुराहरू हामी मल्टिप्लाई गर्ने, किनकि यो ब्राकेट र यो ब्राकेट बिचमा यहाँनिर केही छैन नि त होइन, भनेपछि यहाँनिर मल्टिप्लाई छ। कुरा बुझ्यो नि? यहाँनिर मल्टिप्लाई छ यहाँनिर, त्यही भएर मल्टिप्लाई गर्ने। अब नम्बर नम्बर मल्टिप्लाई गरौँ, एक्स एक्स मल्टिप्लाई गरौँ, why why multiply गरौँ है त। ल, पहिला हामी नम्बर नम्बर एक ठाउँमा राखौँ है त। -3 र 5लाई एक ठाउँमा राख मल्टिप्लाई गरेर है, किनकि नम्बर नम्बर मल्टिप्लाई गर्ने हो नि त। अब यसरी एक ठाउँमा राखेर मल्टिप्लाई गर्ने। अब यो एस र एस मल्टिप्लाई गर्ने हो नि त, त्यही भएर अब यो एसको पावर 4 यहाँ लेख, मल्टिप्लाई गरेर लेख, अनि एस स्क्वायर लेख भयो। अब फेरि अब यो वाइ र why multiply गर्ने हो नि त, त्यही भएर अब why square लेख, इन्टु गर, फेरि यहाँ वाइ लेख, यसरी गरेर मिलाऊ। ल भन त, -3 इन्टु 5 कति हुन्छ? अब तिमी क्यालकुलेटरमा हिसाब गर, -3 इन्टु 5 कति हुन्छ त? -15 हुन्छ। अब यहाँ पनि एस, यहाँ पनि एस, बेस सेम भयो, बिचमा मल्टिप्लाई छ भनेपछि पावर के हुन्छ त? एड हुन्छ। यसरी पावरलाई एड गर्ने। ल, अब यहाँनिर why square छ, तर यहाँनिर वाइ मात्रै छ भनेपछि अब यहाँनिर वाइ मात्रै छ भने यो वाइको पावर यहाँनिर 1 लेख आफैले है, किनकि वाइको पावर केही छैन भने यहाँनिर 1 छ नि त। ल, फेरि बेस बेस सेम भयो, बिचमा मल्टिप्लाई छ भने चाहिँ पावर के हुन्छ त? एड हुन्छ। ल, फेरि -15 यहाँ लेख। अब 4 प्लस 2 कति हुन्छ त? 6 हुन्छ। 2 प्लस 1 कति हुन्छ त? 3 हुन्छ। सक्यो एन्सर, यति एन्सर हो। ल, अब हामी जी नम्बर हेरौँ है त। ल, यसमा पनि हेर त्यहाँनिर, अब यहाँनिर ब्राकेट दिएको छ, यो ब्राकेटभित्र के कुरा दिएको छ, यहाँ पनि ब्राकेटभित्र के कुरा दिएको छ है। अब यो कुरा र यो कुरालाई हामी के गर्दा हामी मल्टिप्लाई गर्ने, किनकि यो ब्राकेट र यो ब्राकेट बिचमा यहाँ केही छैन नि त, भनेपछि यहाँनिर मल्टिप्लाई हुन्छ यहाँनिर है। यसलाई र यसलाई हामी मल्टिप्लाई गर्ने हो। ल, पहिला हामी नम्बर नम्बर ठाउँमा राखौँ है त है। अब यो नम्बर र यो नम्बर मल्टिप्लाई हुने हो नि त, भनेपछि 5 इन्टु 3 लेख यहाँनिर। अब फेरि अब यो एस र यो एस हामी मल्टिप्लाई हुने हो नि त, त्यही भएर अब एस स्क्वायर र यो एसलाई ठाउँमा राख। फेरि यो वाइ र यो why multiply हुने हो, फेरि वाइ र वाइको पावर 5लाई यहाँ लेख, यसरी मिलाऊ। ल, अब 5 3 कति हुन्छ त? 5 3 15 हुन्छ। अब यहाँ त एस स्क्वायर छ, तर यहाँनिर एक्सको पावर केही छैन नि, जब एक्सको पावर यहाँ केही छैन भने चाहिँ यहाँनिर 1 लेखिदियो है। अब बेस बेस फेरि सेम भयो भने चाहिँ अब अनि बिचमा मल्टिप्लाई छ भने चाहिँ पावर के हुन्छ त? एड हुन्छ है। अब यहाँनिर वाइको पावर यहाँ केही छैन भने यहाँनिर 1 लेख। अब यहाँनिर वाइको पावर 5 छ, फेरि बेस बेस सेम भयो, बिचमा मल्टिप्लाई छ भनेपछि के हुन्छ त? अब पावर के हुन्छ त? एड हुन्छ। यसरी पावर एड गर्ने। ल, 15 यहाँ लेख, एसलाई यहाँ लेख। 2 प्लस 1 कति हुन्छ त? 3 हुन्छ। 1 प्लस 5 कति हुन्छ त? 6 हुन्छ। सक्यो एन्सर, यति एन्सर हो। ल, अब हामी एच नम्बर सल्भ गरौँ है त। ल, अब हाम्रो एच नम्बरमा के छ यहाँनिर? यहाँ पनि ब्राकेट दिएर भित्रबाट केही कुरा दिएको छ, यहाँ पनि ब्राकेट दिएर भित्रबाट केही कुरा दिएको छ। अब यसलाई र यसलाई हामी के गर्दा हामी मल्टिप्लाई गर्ने हो, किनकि यो ब्राकेट र यो ब्राकेटको बिचमा मल्टिप्लाई छ के। अब यहाँ माइनस छ भने चाहिँ अब यसलाई र यसलाई घटाउने कुरा होइन है, कुरा बुझ्यो भने यो माइनस भनेको त -2 को हो होइन, हामी के हेर्ने भने नि यहाँ ब्र्याकेट छ, यहाँ ब्र्याकेट छ है। यो ब्र्याकेट र यो ब्र्याकेट बिचमा मल्टिप्लाई छ नि त है, यहाँनिर के छ भने मल्टिप्लाई छ कि, त्यही भएर यति कुरा र यति कुरालाई हामी मल्टिप्लाई गर्ने हो। यसरी कुरा बुझ्नु पऱ्यो है। ल पहिला सुरु के गर्ने त हामी पहिला नम्बर एक ठाउँमा राखौँ है त। अब यो -5 र -2 के हुन्छ त? मल्टिप्लाई हुन्छ। ल -5 यहाँ लेख, इन्टु गर, -2 लेख। फेरि अब यो एस र एस मल्टिप्लाई हुन्छ, फेरि यहाँनिर एस लेख, मल्टिप्लाई गर, फेरि एस लेख। फेरि यो वाइ र why multiply हुन्छ, फेरि वाइ लेख, मल्टिप्लाई गर, फेरि वाइको पावर 6 लेख। यसरी मिलाऊ है। ल भन त अब -5 इन्टु -2 कति हुन्छ त? +10 हुन्छ है। क्यालकुलेटरमा हिसाब गर न है, +10 हुन्छ। अब यहाँ पनि एस छ, अब यस्तो पावर यहाँ के छ भने यहाँनिर 1 छ पावर। अब यस्तो पनि यस्तो पावर के छ भने यहाँनिर 1 छ। अब बेस बेस सेम भयो, बिचमा मल्टिप्लाई भयो भने चाहिँ पावर के हुन्छ त? एड हुन्छ। यसरी 1 + 1 एड हुन्छ। अब फेरि अब यहाँनिर वाइको पावर यहाँ के छ भने यहाँनिर 1 छ है। अब बेस बेस सेम भयो, बिचमा मल्टिप्लाई छ भने चाहिँ पावर के हुन्छ त? एड हुन्छ। ल यसरी एड गरिदियो। ल 10 यहाँ लेख। अब 1 + 1 2 हुन्छ, 1 + 6 7 हुन्छ। सक्यो एन्सर, यति एन्सर हो। ल अब हामी I number solve गरौँ है त। यसमा के गर्ने हेर्दा यहाँनिर अब यहाँ पनि ब्र्याकेट छ हो, यहाँनिर ब्र्याकेट छ अनि यो भित्र के कुरा छ होइन। तर अब यहाँ हेर त, यहाँ ब्र्याकेटभन्दा बाहिरपट्टि यहाँनिर पावर पनि छ नि हो। अब हामी के गर्नुपर्छ सुरुमा हामी पहिला यो पावर हामी सबैलाई बाँड्ने पहिला, कुरा बुझ्यो नि है। पहिला यो पावर हामी सबैलाई बाँड्ने अनि बल्ल यो र यो मल्टिप्लाई गर्ने हो, कुरा बुझ्यो नि है। यहाँ पनि ब्र्याकेट दिएको छ, यहाँ पनि भित्र केही कुरा छ। अब यसो त यहाँ पावर छैन क्यारे होइन र, भनेपछि अब यसलाई के गर्नु परेन यसलाई। तर यो ब्र्याकेटको बाहिरपट्टि यहाँ पावर छ नि हो, पहिला हामी पावर पहिला दियो होला सबैलाई है, कुरा बुझ्यो नि। पहिला यो पावर हामी दिएपछि अब यो पावर टू हट्छ नि त, अब यो सबै पावर त भित्रपट्टि जान्छ नि त होइन र। हो यस्तो भएपछि अनि हाम्रो अब यस्तो खालको बन्छ नि त है। अनि बल्ल यसलाई र यसलाई हामी मल्टिप्लाई गर्न पाउँछ कि हामी। पहिला हामी के गर्छ, पहिला यो पावर सबैलाई दिने है त। ल अब यो पावर टू हामी -3लाई दियो भने के हुन्छ त? -3को पावर टू हुन्छ। अब यो -3 हामी नेगेटिभ नम्बर हो नि त, त्यही भएर हामी अब नेगेटिभ नम्बर छ भने चाहिँ ब्र्याकेट दिएर बल्ल यो पावर टू दियो क्या, यसरी गरेर है। अब फेरि अब यो पावर टू मैले पीलाई दिएँ भने के हुन्छ त यहाँनिर? अब यहाँनिर पीको पावर टू पहिलेदेखि छ, अब यो टू र यो टू मल्टिप्लाई हुन्छ। अब यो पावर टू केलाई दियो भने के हुन्छ त हाम्रो? क्यूको पावर टू हुन्छ है। अब यो केसँग पावर छैन क्या अरे, अब यो पावर टू यसलाई दियो भने त क्यूको पावर टू हुन्छ। ल यति भयो है। अब यतिलाई त हामी यतिकै सारिदियौँ, यसलाई के गर्नु पर्दैन। ल भयो। अब भन त -3को स्क्वायर कति हुन्छ ल भन त। अब तिमी क्यालकुलेटरमा पनि हिसाब गरे नि भयो होइन। -3को स्क्वायर भनेको -3 इन्टु -3 है। माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। थ्री थ्री कति हुन्छ त? नाइन हुन्छ। भनेपछि -3को स्क्वायर कति हुन्छ त? नाइन एन्सर हुन्छ। यहाँ नाइन लेख, पी लेख यहाँनिर। अब टू टू कति हुन्छ त? टू टू फोर हुन्छ। फेरि यहाँनिर यो लेख, क्यूको पावर, क्यू स्क्वायर लेख। अनि फेरि यसलाई सबै यहाँनिर सार, यति भयो है। ल अब यहाँनिर पावर छैन नि त हो। अब त हामी के गर्छ अब यति र यति हामी मल्टिप्लाई गर्ने अब, किनकि यहाँ बिचमा मल्टिप्लाई छ नि त। ल अब हामी नम्बर नम्बर ठाउँमा राखौँ। यहाँ नम्बर छ, अब यसमा नम्बर छ त छैन नि, भनेपछि नम्बर एक्लै रहेछ, यो नम्बर यतिकै यहाँ सारिदियो। अब हामी पी र पी अब मल्टिप्लाई गरौँ है त। अब पीको पावर फोर यहाँ लेख, मल्टिप्लाई गर, फेरि यहाँनिर माइनस है, माइनस पीको पावर टू लेख है। अब फेरि अब क्यू क्यू फेरि एक ठाउँमा राख, फेरि क्यूको पावर टू यहाँ लेख, इन्टु गर, फेरि यो क्यू यहाँ लेख, यसरी मिलाउने है। ल अब यो नाइनलाई यहाँ सार। अब यहाँनिर यहाँ पनि पी, यहाँ पनि पी, बेस सेम भयो, तर यहाँ चाहिँ माइनस पी छ नि, यो माइनसलाई हामी सुरुमै सारिदियो बरु, यहाँ सार्न मिल्छ हामीले। अब सबै मल्टिप्लाई फर्ममा छ नि त, त्यही भएर यो माइनसलाई हामी अब सुरुमा सार्न पाउँछ हामीले, कुरा बुझ्यो नि। यो माइनसलाई हामी सुरुमा सार्न पाउँछ। अब यहाँ पी छ, यहाँ पनि पी छ है। अब बेस सेम भयो, पावर के हुन्छ त? एड हुन्छ यसरी है। अब यहाँनिर यहाँ चाहिँ अब के को पावर टू छ, अब यहाँनिर के को पावर यहाँ के छैन नि, यहाँनिर वान छ, फेरि बेस सेम भयो भने चाहिँ अब बिचमा मल्टिप्लाई छ भने पावर के हुन्छ त? एड हुन्छ। ल फोर प्लस टू कति हुन्छ त? सिक्स हुन्छ। टू प्लस वान थ्री हुन्छ। सबको एन्सर यति एन्सर हो। ल अब हामी जे नम्बर सल्भ गरौँ है त। ल यसमा हेर्दा अब यहाँ पनि ब्र्याकेट दिएको छ, ब्र्याकेटभित्र के कुरा दिएको छ हो। अब यो ब्र्याकेटभन्दा बाहिर यहाँनिर पावर दिएको छ नि है। अब यो पावर हाम्रो सबैले बाँड्ने हो। अब यहाँ पनि ब्र्याकेट दिएको छ, अब यो भित्र पनि के कुरा दिएको छ। अब यसो पनि ब्र्याकेटभन्दा बाहिरपट्टि यहाँनिर पावर जिरो छ है। अब यसलाई पनि हामी सल्भ गर्नुपर्छ ल है। ल पहिला हामी यतिलाई सल्भ गरौँ है त। अब यहाँनिर पावर टू छ, अब यो पावर टू हामी सबैले बाटौँ है। अब यो पावर टू मैले टूलाई दियो भने के हुन्छ त? टूको पावर टू हुन्छ। यो पावर टू मैले सीलाई दियो भने के हुन्छ त? है, अब यहाँ सीको पावर थ्री छ, अब यो पावर थ्री र यो टू मल्टिप्लाई हुन्छ। अब यो पावर टू मैले डीलाई दियो भने के हुन्छ त? अब यहाँ डीको पावर टू छ, अब यो टू र यो टू मल्टिप्लाई हुन्छ। ल यति काम भयो यहाँनिर। अब यहाँ चाहिँ के हुन्छ भने नि, अब हुन त अब यहाँनिर पावर जिरो छ हो, यदि यहाँनिर पावर वान, पावर थ्री, पावर फाइभ भएको भए त्यो बाँड्न हुन्थ्यो हामी। अब पावर जिरो आयो नि, यहाँ ब्र्याकेट दिएर अनि पावर जिरो आयो नि, यस्तो मिनिङ के भन्छ भने अब यतिभरि सबैको भ्यालु के भयो त? वान भयो क्या। के भयो त? वान भयो है। किनकि समथिङको पावर जिरो के भन्छ त? यो सबै भ्यालु वान हुन्छ क्या। यहाँ ब्र्याकेट पनि दिएको छ नि त, ब्र्याकेट दिएर पावर जिरो दिएपछि अब यति सबैको भ्यालु वान भयो, यो सबैको भ्यालु।
है। थ्रीको, सीको, डीको यी सबै भ्यालु के भयो त? वान भयो है यसरी। ल, अब टूको पावर टू कति हुन्छ त? फोर हुन्छ। अब थ्री टू जा सिक्स, टू टू जा फोर। अब यो इन्टु वान यहाँले नलेख्ने हुन्छ कि, यति एन्सर सक्यो। ल, अब हामी के नम्बर सल्भ गरौँ है त। यसमा के गर्ने हो त? यहाँनिर यहाँ ब्राकेट छ, अब ब्राकेटभित्र के कुरा दिएको छ, अनि ब्राकेटभन्दा बाहिरपट्टि यहाँनिर पावर टू दिएको छ। अब यो पावर टू हामी यो सबैले बाँड्नुपर्छ। अब यहाँ पनि ब्राकेट दिएको छ, अब यो भित्र के कुराहरू दिएको छ, अब यो ब्राकेटको बाहिरपट्टि यहाँनिर पावर जिरो दिएको छ है। ल, अब यसलाई कसरी सल्भ गर्ने म सिकाउँछु है त। ल, पहिला सुरु के गर्ने हामी? पहिला यो पावर टू हामी सबैले बाटौँ है, यिनीहरूलाई पहिला बाटौँ है त। ल, यो पावर टू मैले सेभेनलाई बाटेको भने के हुन्छ त? यहाँनिर सेभेनको पावर टू हुन्छ। यो पावर टू मैले आरले बाटेको भने के हुन्छ त? अब यहाँनिर आरको पावर थ्री छ, यो थ्री र यो टू मल्टिप्लाई हुन्छ। अब यो पावर टू मैले एसलाई दिएँ भने के हुन्छ त? अब यहाँनिर एसको पावर टू छ, यो टू र यो टू मल्टिप्लाई हुन्छ। ल, अब यो पावर टू मैले सबैले बाट्यो मैले यसरी हो। ल, अब यहाँ चाहिँ के गर्ने त? अब यहाँनिर अब हेर, यहाँ त ब्राकेट दिएको छ, यो भित्र के कुराहरू छ, तर यसको पावर यहाँनिर जिरो छ नि हो है। यो ब्राकेट दिएर यहाँनिर पावर जिरो दिएको छ नि, यो ब्राकेटभित्र भएको सबै कुरा यहाँनिर नाइन छ, आर क्युब छ, एस छ, यो सबैको भ्यालु के हुन्छ त्यहाँनिर? यो सबैको भ्यालु हाम्रो वान हुन्छ, इन्टु वान गरिदियो। कुरा बुझ्यो नि? पावर जिरो हुने बित्तिकै अब यो ब्राकेटभित्र भएको सबै कुरा वान भ्यालु हुन्छ क्या, वान एन्सर हुन्छ क्या। यति भयो है। अब सेभेनको स्क्वायर कति हुन्छ त? 49 हुन्छ। थ्री टू जा कति हुन्छ त? सिक्स हुन्छ। टू टू जा कति हुन्छ त? फोर हुन्छ। अब यो इन्टु यहाँ नसारिनु भयो, सक्यो एन्सर, यति एन्सर हो। ल, अब हामी एल नम्बर सल्भ गरौँ है त। ल, यसमा हेर त, अब यहाँ पनि ब्राकेट दिएको छ, यो भित्र के कुरा दिएको छ, अब यो ब्राकेटको बाहिर यहाँनिर पावर फोर दिएको छ। अब यो पावर फोर हामी सबैले बाँड्ने हो। ल बाँटौँ है त। ल, यो पावर फोर हामी थ्रीलाई दियो भने के हुन्छ त? थ्रीको पावर फोर हुन्छ। यो पावर फोर मैले एसलाई दिएँ भने के हुन्छ त? अब यो एसको पावर टू छ, अब यो टू र फोर मल्टिप्लाई हुन्छ। ल, यति भयो है। अब यसमा हेर त, अब यहाँनिर ब्राकेट छ, अब यो भित्र के कुरा छ, तर यो ब्राकेट बाहिरपट्टि यहाँ पावर छैन नि है। भन्छ अब यसलाई हामी केही गर्नु पर्दैन, यसलाई यतिकै सारिदियो भनेर यति भयो है। ल, भन्दा अब थ्रीको पावर फोर कति हुन्छ त? थ्रीको पावर फोर 81 हुन्छ है। अब क्यालकुलेटरमा हिसाब गर न है, 81 एन्सर आउँछ। ल, टू थ्री कति हुन्छ त? एट हुन्छ। ल, यति भयो। ल, यो ब्राकेट र यो ब्राकेट बिचमा यहाँ मल्टिप्लाई छ नि होइन र, भन्छ अब यहाँको कुरा र यहाँको कुरालाई हामी मल्टिप्लाई गर्ने हो। ल, सुरुमा हामी नम्बर नम्बरले मल्टिप्लाई गरौँ है त। ल, 81 र टूलाई मल्टिप्लाई गरौँ यसरी। फेरि अब यो एस र एसलाई मल्टिप्लाई गरौँ है, एसको पावर एट इन्टु एस लेखौँ। अब यहाँ वाइ छ, यसमा वाइ छ त छैन नि है, भनेपछि वाइ त एक्लै रहेछ, भनेपछि अब यसलाई यतिकै सार्ने कि यसलाई मल्टिप्लाई नगर्ने, यसलाई यतिकै सार्ने यहाँनिर। ल, अब 81 टू जा कति हुन्छ त? टू वान जा टू, 162 हुन्छ है। अब यहाँ पनि एस, यहाँ पनि एस छ हो। अब यो एसको पावर यहाँ के छैन भने चाहिँ यहाँनिर वान छ क्या। अब बेस सेम भयो, बिचमा मल्टिप्लाई छ भने चाहिँ पावर के हुन्छ त? एड हुन्छ। अब यो वाइको पावर फाइभले यतिकै सारिदिउँ। ल, एट प्लस वान कति हुन्छ त? नाइन हुन्छ। वाइको पावर फाइभ भनेको सक्यो एन्सर, यति एन्सर हो।